पहिलेको जमानाको नक्सा, त्यो नक्सा पायो भने र त्यही अनुसारको चाहिँ यसलाई चाहिँ अलिकति सुन्दरता बढाउने हो र यो चाहिँ काम अगाडि बढ्छ। यो चाहिँ भयो झाडी फाल्ने। अब झाडी फालेर अलिकति राम्रो देखाउने, यो आँखाको लागि राम्रो भयो। अब त्रिभुवन विश्वविद्यालयमा अरू पनि धेरै कामहरू गर्नु छ, किनभने त्रिभुवन विश्वविद्यालय भनेको नेपालको 76% विद्यार्थीहरू त्रिभुवन विश्वविद्यालय अन्तर्गत पढ्छन्। त्यसैले यसमा भएका धेरै कुराहरू, विश्वविद्यालयको पठन पाठनमा सुधार गर्नुपर्ने कुराहरू धेरै कुराहरू छन्। त्यसमा चाहिँ हामीले छोटो समयमा चाहिँ जे जति गर्न सकिन्छ त्यो पनि गर्दैछौँ। र यो त्रिभुवन विश्वविद्यालयको जग्गा झन्डै 4000, 3500, 4000 रुपियाँ रोपनी थियो र त्यसमा चाहिँ हिनामिनाको लागि भएको भनेर हामीभन्दा अगाडिको सरकारहरूले चाहिँ एउटा प्रतिवेदन तयार गरेको थियो र त्यो प्रतिवेदन पनि अहिले सार्वजनिक गरिएको छ। त्यसमा हिनामिना भएका जग्गाहरू मा चाहिँ फिर्ता ल्याउने, त्रिभुवन विश्वविद्यालयमा फिर्ता ल्याउने भन्ने छ र त्यसको काम चाहिँ अगाडि बढिरहेको छ। केही जग्गाहरू चाहिँ अब चाहिँ यो अनैतिक तरिकाले पनि प्रयोग गरेको भन्नेहरू छ। त्यस्ता जग्गाहरू फिर्ता ल्याउने कामको लागि यो चाहिँ प्रोसेस चाहिँ अगाडि बढिरहेको छ। यो जग्गा चाहिँ ल्याउने र अब त्यसको लागि चाहिँ कानुनी प्रक्रियाहरू र कदमहरू चाहिँ हामीले अगाडि चालिरहेको।